Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा आज हामी चर्चा गर्दैछौँ जोइनिङमा आएको नयाँ अपडेट्सहरू के के हुन्, अथवा आजको डेटमा हेल्दी लिभिङमा कसै नयाँ व्यक्तिलाई जोइन गर्दैछौँ भने त्यसमा फारम भर्दाखेरिमा जुन फर्म भरिन्छ, फर्म भर्दाखेरि के के नयाँ जोडिएको छ, के के नयाँ क्राइटेरियाहरू छ, यसको बारेमा जानकारी लिँदैछौँ। त त्यसको लागि तपाईँले लिङ्क ओपन गर्नुपर्ने हुन्छ। लिङ्क तपाईँलाई कसैले मेसेन्जरमा पठाएको होला अपलाइनले, अथवा तपाईँले आफ्नो नोटबुकमा पनि यसरी सेभ गरेर राख्नु भएको होला। नोटबुकमा पनि तपाईँले यो लिङ्कलाई कपी गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। अब लिङ्क खोलेर तपाईँले लिङ्कमा क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि तलतिर अप्सन आएको हुन्छ ओपन अथवा एडिट। ओपनमा तपाईँले क्लिक गर्नुहुन्छ। ओपनमा क्लिक गरिसकेपछि तल तपाईँले क्रोमको अप्सन देख्न सक्नुहुन्छ। क्रोममा तपाईँले गएर क्लिक गर्नुहुन्छ। यति गरिसकेपछि तपाईँको अगाडि एउटा फर्म खुलेर आएको हुन्छ, जुन फर्मलाई तपाईँले नयाँ जुन व्यक्ति छ त्यो नयाँ व्यक्तिको डिटेल्स तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। अगाडि तपाईँको अगाडि यो फर्म यसरी खुलेर आएको हुन्छ। सिरानमा टपमा तपाईँको अप्सन छ register, PIF upload, KYC upload, accept and accept terms and condition, यो चार अप्सन छ। त्यसमा पहिलो अप्सन तपाईँको रजिस्टर छ। रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नुको लागि युट्युबको नियमको कारणले मैले यहाँ पर्सनली कुनै पनि इन्फर्मेसन लेखिरहेको छैन। सामान्यतया डकुमेन्ट्सहरू म देखाउँदिनँ, केवल तपाईँलाई तरिका मात्र मैले यहाँ गाइड गर्दैछु। फारममा सर्वप्रथम डिस्ट्रिब्युटर टाइटल भनेर दिएको छ। टाइटलमा तपाईँले क्लिक गर्नुहुन्छ। त्यसमा मिस्टर हो, मिसेस के के हो तपाईँले सिलेक्ट गर्ने। यदि पुरुष हो भने मिस्टर, अविवाहित स्त्री हो भने मिसेस, मिस, अथवा विवाहित स्त्री हो भने मिसेस, कोही डक्टर हो भने डक्टर, यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा अदर हो भने अदरमा पनि तपाईँले क्लिक गर्न सक्नुहुनेछ। जस्तो उदाहरणको लागि म मिस्टर कोहीको मैले गर्दैछु, मैले मिस्टर सिलेक्ट गरेँ। त्यसपछि नागरिकताको हिसाबले पहिलो नाम डिस्ट्रिब्युटर फर्स्ट नेम, जस्तो उदाहरणको लागि यहाँनिर PAWN पवन मैले लेखेँ, लास्टमा खत्री। लास्ट नेम मतलब दायाँ साइडमा तपाईँले खिस्काएर तपाईँले लास्टको लेख्न सक्नुहुन्छ KHATRI Khatri मानौँ, ठिक छ। यसैको तलतिर जेन्डरको अप्सन छ। यसमा तपाईँले क्लिक गरेर त्यो व्यक्ति मेल हो फिमेल हो, मैले मिस्टर गरेको छु त डेफिनेटली मेल हुने भयो, त मेलमा मैले क्लिक गर्नेछु। त्यसपछि यहाँनिर डेट अफ बर्थ, डेट of बर्थमा आउने ध्यान राख्नु होला। डेट अफ बर्थ प्राय प्राय नयाँमा त अङ्ग्रेजीको पनि डेट अफ बर्थ भएको हुन्छ पछाडिपट्टि, भने पुरानामा केवल विक्रम सम्वतको हिसाबले मात्र डेट अफ बर्थ भएको हुन्छ। यदि विक्रम सम्वतको मात्र छ भने तपाईँले हाम्रो पात्रमा गएर अथवा गुगलमा गएर अथवा कुनै पनि डेट कन्भर्टर एप डाउनलोड गरेर त्यसमा तपाईँले विक्रम सम्वतलाई राखेर तपाईँले इस्वी सम्वतको हिसाबले कन्भर्ट गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि इस्वी सम्वतको हिसाबले तपाईँलाई डेट अफ बर्थ राख्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि त्यसको लागि मैले 2000 पहिला त 2024 सन् कुन चाहिँ सनको हो 2024मा क्लिक गरेँ। 24मा क्लिक गरिसकेपछि अब त्यो व्यक्ति कुन चाहिँ सनमा जन्मेको हो, मानौ 1996मा हो भने मैले 1996मा क्लिक गरिदिएँ। त्यसपछि कुन चाहिँ महिनामा हो, मैले महिनाको लागि यहाँ जुन लेखेर आएको हुन्छ, जुन महिना चलिरहेको छ त्यो देखिएको हुन्छ। त्यसमा क्लिक गरिसकेपछि सम्पूर्ण 12 महिना यहाँ अगाडि देखिएको छ। मानौ फेब्रुअरीको महिना हो अथवा मार्चको महिना भने मैले मार्चमा क्लिक गरिदिएँ। त्यसपछि त्यो व्यक्ति मार्चको महिनामा कुन दिन जन्मेको हो, मानौ 13-14 तारिक हो भने मैले 14 तारिकमा छोइदिएँ। त यसरी 14 मार्च 1996 उसको डेट अफ बर्थ यसरी आएको छ। त्यसको तल स्पाउसको अप्सन छ। स्पाउस मतलब पति अथवा पत्नी, श्रीमान अथवा श्रीमती। यदि श्रीमानको नाममा आइडी लाग्दैछ भने तपाईँले स्पाउसमा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। जस्तो पवनको श्रीमती मानौ SITA Sita Khatri, KHATRI Khatri होला, त मैले सीता खत्री यहाँ लेखिदिएँ, ठिक छ। त स्पाउसको नाम एकसाथ लेख्दा हुन्छ, यसमा अगाडि पछाडि लेख्नु परेन। यदि बुढीको नाममा लाग्दैछ भने फेरि बुढाको नाम तपाईँले पवन खत्री भनेर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। त्यसको तल फेरि तपाईँले बुवाको नाम लेख्न सक्नुहुन्छ। नागरिकतामा नै हर व्यक्तिको बुबाको पनि नाम त्यहाँ लेखिएको हुन्छ। मानौ बुवाको नाम कृष्ण खत्री, KHATRI Khatri, यो छ भने तपाईँले यसरी लेख्न सक्नुहुनेछ। भने यहाँ फादर्सको नाम तपाईँले लेख्न सक्नुहुनेछ। मानौ रुद्र, RURUDRA Rudra, RUDRA Rudra, KHATRI Khatri. यो कसको भयो? यो हजुरबाउको नाम भयो। त्यसको तल तपाईँले एड्रेस लेख्न सक्नुहुन्छ। एड्रेसमा जस्तो उदाहरणको लागि RANI Raniban, वडा नम्बर 8 भयो, यति मात्र लेखिदिन सक्नुहुन्छ।
तलतिर लाइन 2 लाइन 3 यो खाली नै राख्न सक्नुहुनेछ। लाइन 1 तपाईँले कम्पलसरी भर्नै पर्यो, किनकि जहाँ जहाँ स्टार लेखिएको छ त्यो स्टारवाला अप्सन तपाईँले भर्नै पर्ने हुन्छ। त्यसपछि पिनकोडमा यहाँ पिनकोडको अप्सन छ, किनकि यो पिनकोड भनेको प्रदेश बनिसकेपछि आएको यो पिनकोड हो। यो तपाईँले गुगलमा गएर खोज्न सक्नुहुनेछ, ध्यान राख्नुहोला। तपाईँको मोबाइलमा गुगलमा अप्सन हुन्छ, गुगलमा गएर यहाँनिर तपाईँले pincode of PINCODE, pincode of, मानौ म दाङको निकाल्दैछु, DANG Dang NEPAL Nepal, यो क्लिक गर्नुभयो भने तपाईँले यहाँ अगाडि देख्न सक्नुहुनेछ 22400 दाङको पिनकोड हो। यसलाई मैले अब यहाँ फारममा हाल्नेछु, पिनकोडमा 22400, ठिक छ। यति टाइप गरिसकेपछि यहाँ डिस्ट्रिक्टमा तलतिर डिस्ट्रिक्टको अगाडि जुन ग्याप छ त्यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यसमा इन्भ्यालिड भनेर आइरहेको छ, एक मिनट, तल अझै तल तल क्लियर पनि दिएको हुन्छ, कहिलेकाहीँ यस्तो भएको पनि हुन्छ। 22400लाई इन्भ्यालिड बताइरहेको छ, फेरि म एकपटक हालेर हेर्नेछु 22400, ठिक छ। कहिलेकाहीँ टेक्निकली यस्तो दिएको हुन्छ। अब मानौ यदि गोर्खाको हाल्दैछु भने गोर्खाको पिनकोड 34000 यो छ, त तलतिर क्लिक गरिसकेपछि गोर्खा। कहिलेकाहीँ यस्तो इन्भ्यालिड अप्सन आएको हुन्छ, यो टेक्निकली किनकि नयाँ नयाँ सब सेटिङ छ, टेक्निकली यस्तो भएको हुन्छ, केही फरक पर्दैन। फेरि तपाईँले अर्को अप्सन हालेर पनि हेर्न सक्नुहुनेछ, ठिक छ। त यति भइसकेपछि स्टेट अनि जिल्ला अटोमेटिक आएको हुन्छ। त्यसपछि यहाँनिर तपाईँले अर्को इमेल आइडी हाल्न सक्नुहुन्छ, मानौ deep.aman, already तपाईँले लेख्नु भएको छैन, अटोमेटिक आएको हुन्छ। त्यसपछि यतापट्टि तपाईँले नम्बर हाल्न सक्नुहुन्छ, ठिक छ। 9819202230 मानौ, ठिक छ। यो नम्बर तपाईँले हाल्न सक्नुहुनेछ। मोबाइल नम्बरको तल आइडी नम्बर सेलेक्ट गर्ने अप्सन भएको हुन्छ। आइडी नम्बर मतलब नयाँ व्यक्ति जसलाई तपाईँले जोइन गर्दै हुनुहुन्छ उसको आइडी नम्बर यहाँनिर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। 7-8 नम्बर छ, यसमा तपाईँलाई जुन आफ्नो लक्की नम्बर अथवा जुन सजिलो लाग्छ यो मध्ये एउटा नम्बर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर सिटिजन नम्बर छ। सिटिजन नम्बरमा अहिले नयाँ आएको नम्बरमा त 01-20-70- यसरी आएको हुन्छ, आरामले यो नम्बर लिएको हुन्छ भने यदि पुरानो नागरिकता छ भने त्यसमा सिम्पल 6 5 7 8 यस्तो टाइपको हुन्छ। कहिलेकाहीँ यस्तो नम्बर डुप्लिकेट अथवा अलरेडी हालिसकेको भनेर डुप्लिकेट नम्बर भनेर आएको हुन्छ। यो किनकि पुरानो नम्बरमा सेम नम्बर अलग अलग जिल्लाबाट इस्यु हुने भएको कारणले यस्तो भएको हुन्छ। यस्तो केसमा तपाईँले डट राखेर चलाउन सक्नुहुन्छ अथवा ड्यास गरेर जिल्लाको नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि अब यहाँ तपाईँले विटनेस नम्बर, विटनेस मतलब अपलाइन नम्बरको लागि मानौ तपाईँले अपलाइन यहाँ नाम लेख्नु पर्दैन, केवल अपलाइन नम्बर हाले पुग्छ। अपलाइन नम्बर मानौ तपाईँले 20 12 36 61 61 हाल्नुभयो, ठिक छ। त तपाईँले भ्यालिडेटमा क्लिक गर्नुभयो भने यसरी तपाईँको नम्बर आएको हुन्छ, विटनेस नम्बर अथवा अपलाइन नम्बर, ठिक छ। अब यहाँनिर अहिले नयाँ जुन प्रावधान छ त्यसमा विटनेसको साथमा फोस्टर आइडी पनि भनेर आएको हुन्छ। विटनेस भनेको चाहिँ त अपलाइन नै भयो, फोस्टर भनेको त्यो व्यक्ति नयाँ व्यक्तिलाई कसले भनेको अथवा त्यो व्यक्तिलाई पछिसम्म पनि कसले सिकाउने हो, सम्हाल्ने हो, सिकाउने, सम्हाल्ने अथवा पालन पोषण गर्ने व्यक्तिलाई फोस्टर भन्छ, हैन। त त्यो फोस्टर आइडी चाहिँ अलग हुनसक्छ। यदि अपलाइन पनि उही हो अथवा उसलाई भन्ने व्यक्ति पनि उही हो त यही नै राख्नु। यदि अपलाइन अलग हो, किनकि अपलाइन कोही पनि हुनसक्छ, जसको तलतिर लगाइन्छ वो अपलाइन हो भने त्यो व्यक्तिलाई भनेको मान्छे चाहिँ कोही हुनसक्छ। जस्तो उदाहरणको लागि अपलाइनमा यशोदा तिवारी यहाँ देखिएको छ भने भन्नलाई चाहिँ उसले मानौ यो मान्छेले भन्यो 86521814, ठिक छ। दिपेन्द्र बाबु केसीले मानौ उसलाई भनेको हो भने फोस्टरमा चाहिँ दिपेन्द्र बाबु केसी आयो र अपलाइन चाहिँ यशोदा तिवारी आयो। यसरी तपाईँले यो अपलाइन नम्बर अनि फोस्टर आइडी यसलाई अलग अलग तरिकाले यसरी म्यानेज गर्न सक्नुहुन्छ। फेरि पनि म भनिदिन चाहन्छु, अपलाइन कोही पनि हुनसक्छ, कुनै पनि अपलाइनले डाउनलाइनमा कुनै पनि व्यक्तिको तल राख्न सक्छ, तर फोस्टर आइडी भनेको चाहिँ त्यो नयाँ व्यक्तिलाई जो व्यक्तिले भनेको हो, जोइन गर्नको लागि कन्भिन्स गरेको हो, जसको माध्यमबाट त्यो व्यक्ति आएको हो त्यो आइडी चाहिँ फोस्टर आइडी हुन्छ। फोस्टर आइडी गरिसकेपछि फोस्टर आइडीमा यदि हालिन्छ भने दुईजना अथवा चारजना छजना फोस्टर आइडीमा सेम मन्थमा भएको छ भने केही न केही बेनिफिट्सहरू यहाँबाट प्राप्त हुन सक्छ, केही बोनसहरू अतिरिक्त फोस्टर आइडी हालेको मान्छेले प्राप्त गर्न सक्छ। हो, त्यो कारणले फोस्टर आइडीलाई यसरी म्यानेज गर्नुपर्ने हुन्छ। अब नयाँ नियमको अनुसार, प्रावधानको अनुसार यो फोस्टर आइडीको तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा अर्को डट्सदेखि दिएको छ, please check terms and condition भनेर यहाँ दिएको छ। त्यो डट्समा तपाईँले यहाँनिर क्लिक गरिदिनु भयो भने राइट साइडमा पुरा टर्म्स एन्ड कन्डिसन यहाँ लेखिएको हुन्छ। टर्म्स एन्ड कन्डिसनलाई यदि पढ्न भ्याउनु भयो भने पढ्नु, होइन भने यसलाई माथि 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 गरेर पछि पढ्दा हुन्छ। माथि माथि गरेर लास्टमा I agree to terms and condition भनेर लेखिएको छ, यसको बक्समा तपाईँले क्लिक गरिदिने अनि ओके गरिदिने, ठिक छ। त यसरी गरिसकेपछि यो माथि लुकेको जस्तो हुन्छ, तलतिर खिस्काउन सक्नुहुनेछ। त यसरी टर्म्स एन्ड कन्डिसनमा ओके भइसकेपछि अब यसमा दिएको जुन क्याप्चा छ यसलाई टाइप गर्ने, जस्तो एक्ज्याक्ट छ त्यही टाइप गर्नु पर्यो। जस्तो सानो डी सानो डब्लु ठुलो डी सानो ओ अनि त्यसपछि सानो टी। त यसलाई तपाईँले यति गरेर फेरि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर सेभमा दबाउन सक्नुहुन्छ। अहिले म सेभमा दबाउँदै छैन किनकि यो त्यत्तिकै मैले तपाईँहरूलाई सिकाउनुको लागि मात्र बनेको हो। त सेभमा दबाइसकेपछि लगभग एक मिनटभित्रमा, लगभग कहिलेकाहीँ नेट स्लो चलेको छ भने अलिकति टाइम पनि लाग्न सक्छ, एक मिनटभित्रमा your ID successfully भनेर यसरी आएको हुन्छ, रजिस्टर्ड सक्सेसफुल्ली भनेर आएको हुन्छ। त्यसमा तपाईँले जुन नयाँ आइडी सेलेक्ट गर्नुभएको छ त्यो नयाँ आइडी पनि आएको हुन्छ अनि मोबाइलमा तपाईँको आइडी र पासवर्ड पनि गएको हुन्छ। अब त्यो आइडीलाई तपाईँले कहीँ नोट गर्नु अथवा स्क्रिनसट गर्नु, राख्नु। यति भइसकेपछि अब तपाईँको ओके गरिदिने। ओके गरेपछि फेरि त अर्को फारम खुलेको हुन्छ। त्यो फारममा तपाईँले थर्ड अप्सनवाला केवाइसीमा क्लिक गरेर केवाइसी तपाईँले यहाँ गर्न सक्नुहुनेछ। त केवाइसी गर्नुको लागि अहिले भर्खरै जुन आइडी तपाईँले निकाल्नुभयो त्यो आइडी नम्बर लेफ्ट साइडमा र राइट साइडमा त्यो व्यक्तिको अहिले भर्खर जुन तपाईँले नयाँ व्यक्तिको लागि मोबाइल नम्बर हाल्नुभयो उसैको मोबाइल नम्बर यहाँ हाल्ने अनि त्यसपछि तपाईँले राइट साइडमा भ्यालिडेटमा नयाँ यो निलो बटनमा क्लिक गरिदिनु भयो भने तुरुन्त नै त्यो मोबाइल नम्बरमा जसको मोबाइल नम्बर अहिले नयाँ जोइन गर्दा हाल्नुभएको थियो त्यो मोबाइलमा एउटा mobile number verification OTP one time password गएको हुन्छ। त्यो केवल एक पटकको लागि मात्र युज हुन्छ। त्यो वान टाइम पासवर्ड यहाँ हाल्ने अप्सन आएको हुन्छ तपाईँले भ्यालिडेटमा क्लिक गरिसकेपछि। अनि यही भ्यालिडेटको तल तपाईँको भेरिफाईको अप्सन आउँछ। त्यो भेरिफाईमा तपाईँले त्यो ओटिपी नम्बर हालेर तपाईँले भेरिफाई गर्न सक्नुहुनेछ। त्यसपछि तल नाम, सिटिजन नम्बर, डकुमेन्ट्स यो सम्पूर्ण अटोमेटिक आएको हुन्छ। अब यहाँ छ तपाईँको इमेज अपलोड गर्ने अप्सन, डकुमेन्ट इमेज अपलोड गर्ने अप्सन। पहिलो गोलोमा तपाईँले चुज फाइलमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ जो नागरिकता छ नागरिकताको अगाडिपट्टिको तपाईँले अपलोड गर्न सक्नुहुन्छ। सेकेन्ड गोलोको तल चुजमा गएर फेरि तपाईँले नागरिकताको पछाडिपट्टिको चुज गर्न सक्नुहुनेछ भने थर्ड गोलोको मुनि चुज फाइलमा गएर त्यो सम्बन्धित व्यक्तिको फोटोलाई तपाईँले अपलोड गरिदिन सक्नुहुनेछ। ठिक छ। त यति गरिसकेपछि तपाईँले तलतिर क्याप्चा टाइप छ, क्याप्चा टाइप गर्ने एज it is जस्तो छ, ध्यान राख्नुहोला। क्याप्चा रङ भयो भने फेरि दोबारा चेन्ज भएको हुन्छ, त्यसलाई मेटाएर फेरि दोबारा जबसम्म तपाईँले एक्ज्याक्ट टाइप गर्नुहुन्न तबसम्म तपाईँले बार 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 क्याप्चालाई मिटाउँदै हाल्न सक्नुहुनेछ। यसरी फाइनल्ली क्याप्चा एक्ज्याक्ट टाइप भइसकेपछि तपाईँले सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। सबमिटमा क्लिक गरिसकेपछि यो डकुमेन्ट्स अपलोड सक्सेसफुल्ली भनेर अप्सन आएको हुन्छ। यसरी तपाईँको जोइनिङ कम्प्लिट भएको हुन्छ। भने पछि तपाईँले जुन इमेलमा तपाईँले भरेको जति पनि डिटेल छ इमेलमा गएको हुन्छ, त्यो इमेलबाट यदि सक्नुहुन्छ अथवा सक्नै पर्यो तपाईँले कम्प्युटरबाट टाइप निकालेर त्यो कपीलाई निकालेर त्यसमा भर्ने कुनै अप्सन बाँकी छ भने, जस्तो उदाहरणको लागि ब्याङ्क डिटेल, प्यान यदि छ भने भरेर फेरि त्यसको फोटो खिचेर तपाईँले यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। त्यो हो पिआइएफ अपलोड। ठिक छ। त यसरी स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ। तर तत्कालमा तपाईँले रजिस्ट्रेसन अनि केवाइसी अपलोड यो दुईटा प्रोसेसलाई चाहिँ साथमै तपाईँले गर्न सक्नुहुनेछ। त साथीहरू, यो रह्यो नयाँ अपडेटेड जोइनिङ प्रोसेस। लगभग 14 मिनटको भिडियो छ। यसलाई तपाईँले यदि ध्यानपूर्वक हेर्नुभयो भने जोइनिङ गर्नुको लागि तपाईँलाई कुनै पनि प्रकारको कन्फ्युजन हुने छैन। त आशा गर्छु तपाईँले यसलाई ध्यानपूर्वक हेर्नुभयो। जाँदा जाँदै यदि तपाईँ भेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला।
Thank you very much. Thank you. Wish you well.